आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले गोर्खाल्याण्ड शहीदहरूलाई श्रद्धाञ्जली दिन आज शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्यो। पार्टी कार्यालयमा सम्पन्न उक्त कार्यक्रममा पार्टी जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया लगायत जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चाका पदाधिकारीहरू साथै नगरपालिकाका पार्षद पार्षदिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे मोर्चा केन्द्रीय कोर कमिटी सदस्य रुदेन सादा लेप्चाले विस्तृत रूपमा जानकारी दिएका छन्।
तिमीहरू हामीहरू सबैलाई विदित भएको कुरा हो। 2017 को 17 तारिक एउटा हाम्रो निम्ति एउटा दुःखद दिन हो। हामी त्यसै सम्झनामा यो सबै कुराहरू गर्ने गर्छौँ र यो वर्ष पनि हामी धेरैजना यसरी भेला भएको छ पार्टी कार्यकर्ताहरू पुरा जोसको साथमा कि यो चिजलाई हामीले सम्झना गर्नुपर्छ। र निश्चय नै आज जुन प्रकारको सबै हाम्रा फ्रन्टल अर्गनाइजेसनका लिडर्सहरू आएर यो शहीदको सम्मानमा जसरी उपस्थिति दिनुभयो, यसको निम्ति हामी डिस्ट्रिक्ट कमिटी आभार व्यक्त गर्छ। अनि निश्चय नै भावी कार्यक्रमहरूमा पनि उहाँहरूको उपस्थिति र उहाँहरूको यो सहयोगिताको हामी ठुलो अपेक्षा राख्छ।
दाजु, विशेष गरी कार्यक्रम चाहिँ के के भयो आज?
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज क्षेत्र विधायक तथा मन्त्री डाक्टर एमके शर्मा साथै अन्य क्याबिनेट मन्त्रीहरूको साथमा आज सिङतामको लालबजार क्षेत्रको भ्रमण गरे, जहाँ हिजो राति भीषण आगलागी हुँदा दुईवटा घर पूर्ण रूपले ध्वस्त भएको थियो। मुख्यमन्त्रीले पीडित परिवारहरूसित कुराकानी गर्दै गहिरो दुःख व्यक्त गरे। यसको साथै उनले पीडित परिवारलाई सरकारको तर्फबाट आर्थिक सहयोग पनि प्रदान गरे। उल्लेखनीय छ, आगलागीमा स्वर्गीय कर्म भोटियाको दुई तले र मनबहादुर सुब्बाको एक तले घर पूर्ण रूपले ध्वस्त भएको छ। साथै छेउको दुईवटा घरलाई पनि आंशिक रूपमा क्षति पुगेको छ। मुख्यमन्त्री गोलेले ती दुईवटा आंशिक रूपमा क्षतिग्रस्त घरका मालिक साथै पूर्ण रूपले ध्वस्त भएका घरमा बस्दै आएका किरायदारहरूलाई पनि आर्थिक सहयोग प्रदान गरे। यसको साथै उनले सबै पीडितहरूलाई सरकारको पक्षबाट पूर्ण सहयोग प्रदान गर्ने आश्वासन दिएका छन्। पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले राज्यभरि नै आउँदो 2 जुलाई, 6 जुलाई अनि 8 जुलाई गरी जम्मा 3 दिन उच्चतर माध्यमिक परीक्षा सम्पन्न गर्ने निर्णय लिएपछि मिरिक महकुमाको मिरिक उच्चतर माध्यमिक विद्यालय अनि फुवागढी उच्चतर माध्यमिक विद्यालय परीक्षा केन्द्रमा पनि विद्यार्थीहरूले परीक्षा लेख्ने तयारीमा जुटेका छन्। आज मिरिकमा मिरिक उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी शरण लामाले बताए अनुसार 2 जुलाईको दिन एजुकेसन अनि फिजिक्स विषयको परीक्षा हुनेछ भने 6 जुलाईको दिन केमिस्ट्री विषय अनि 8 जुलाईको दिन जियोग्राफी विषयको परीक्षा हुनेछ। परीक्षा दिन आउने परीक्षार्थीहरूले मास्क अनि सेनिटाइजर लिएर आउनुपर्ने तथा परीक्षा दिनु आउने विद्यार्थीहरू यदि ज्वरो, सास लिनमा समस्या छ भने स्कुलमा रिपोर्ट गरिनु पर्नेछ, जहाँ उनको निम्ति अलग्गै परीक्षाको व्यवस्था गरिनेछ। विद्यार्थीहरूमा ज्वरो, खोकी छ भने जाँच गराउन जरुरी रहेको बताउँदै शिक्षक प्रभारी लामाले सबै विद्यार्थीहरूलाई अग्रिम शुभकामना दिएका छन्।
2 तारिक, 6 तारिक र 8 तारिकको इक्जाम हो। 2 तारिक चाहिँ पर्छ एजुकेसन र फिजिक्स र नानीहरूले राम्ररी सुन्नु। 2 तारिक चाहिँ एजुकेसन र फिजिक्स, 6 तारिक केमेस्ट्री, 8 तारिक जियोग्राफीको पर्ने भएको छ। र आउँदाखेरि नानीहरूले एउटा याद राख्नुपर्छ कि फेस मास्क एकदमै जरुरी छ। सबले फेस मास्क लगाएर आउनु अनि भरसक सेनिटाइजर पनि सानो बोतलमा बोकेर आउँदाखेरि राम्रो हुन्छ। नानीहरू विशेष गरेर हाम्रो त साह्रै टाढाको नानीहरू छ र उनीहरूले आउँदाखेरि चाहिँ त्यही हो, विशेष गरेर जसलाई ज्वरो आइरहेको छ, जसलाई सास फेर्नु तकलिफ भइरहेको छ, उनीहरूले चाहिँ आएर अलग्गै प्रकारले हामीलाई रिपोर्ट गर्नुपर्छ। तिमीहरूको लागि अलग्गै इक्जाम हुन्छ। र विशेष गरेर त्यही ज्वरो आउने नानीहरू घरमा चेकअप गराएर आएको राम्रो। ज्वरो आएको र जसलाई सासको प्रब्लमहरू छ, सास फेर्नु अप्ठ्यारो हुँदैछ, उनीहरू चाहिँ आएर हामीलाई अलग्गै भेटेर हामीलाई इन्फर्म गरे चाहिँ राम्रो हुने। हाम्रो टोटल चाहिँ हाम्रो भेनुमा मिरिक हाई स्कुलमा 225 जना हो, तर अब कतिवटा इक्जाम सकिसक्यो, त्यसले गर्दाखेरि चाहिँ यसपाल एजुकेसनमा 58 जना, फिजिक्समा 12 जना, अनि केमिस्ट्रीमा 12 जना, जियोग्राफीमा 110 जना हो।
हालमा लगातार रूपमा वर्षा भइरहेको छ भने यस्तैमा पहाडमा बिस्तारै प्राकृतिक आपदाहरू पनि आइलाग्न थालेको छ। यसर्थ यसको निम्ति जीटीए अघिबाटै पूर्ण तयारीमा रहेको जीटीए अध्यक्ष अनित थापाले जानकारी गराएका छन्। तिनले पत्रकारहरूसँग कुराकानी गर्दै प्राकृतिक आपदाको निम्ति सरकारको प्राकृतिक आपदा प्रबन्धन विभागसँग मिलेर प्रत्येक खण्ड विकास तथा नगरपालिका क्षेत्रहरूमा कमिटी तयार पारिसकेको अवगत गराए। तिनले कोरोनासँगको लडाईँमा जसरी एकसाथ भएका छौँ त्यसरी नै यो प्राकृतिक आपदाको समय पनि एकसाथ भएर लड्नुपर्ने अनुरोध गरे। तिनले मानिसहरूलाई सतर्क र सजग रहने औ प्राकृतिक आपदाबाट आफैलाई सुरक्षित राख्ने आग्रह पनि गरेका छन्।
एउटा कमिटी एक्टिभ बनाएर राखेको हुन्छ। हाम्रो पिएनआरडी डिपार्टमेन्ट होइन, जो एक्जिक्युटिभ डाइरेक्टर मोदक, उहाँले जहिले पनि हाम्रो डिजास्टर म्यानेजमेन्ट हेर्नुहुन्छ र अस्ति नै उहाँलाई एउटा हाम्रो नोडल अफिसर रूपमा नियुक्त गरिसकेको छ। अब अहिले हामीले सबै यो भाइरसले गर्दाखेरि सबै भाइरसप्रति हामी डाइभर्ट छौँ, तर अब योपालिको डिजास्टर अझै खतरनाक हुन्छ जस्तो मलाई लाग्दछ, किनभने रेन एडभान्स भएको छ। तपाईँको रेनी सिजन हामी एडभान्स छौँ। माटोहरू हेर्नु, जुन प्रकारको पानीहरू आउँदैछ दिनदिनै, अब यो माटोहरू धेरै गलिसकेको छ। हाम्रो पाहाडको मानिस सबैलाई हामी थाहा छ यो कुरो कि अब हाम्रो पाहाडमा पक्का रेनी सिजनमा 7 दिन 8 दिनसम्म पानी पर्छ। तर अहिले नै त्यति बेला माटो गलेको कारण चाहिँ त्यति बेला त्यो ठुलो डिजास्टर हुनसक्छ। त्यही कारण म सबैलाई अहिले नै रिक्वेस्ट गर्छु। हुन त हाम्रो म्युनिसिपालिटीकोहरूसँग सबैसँग अस्ति मिटिङ पनि भइसक्यो, ड्रेन क्लियरेन्स गर्ने हाम्रो पञ्चायतको बिडिओहरूसँग मिटिङहरू भइसक्यो, ठाउँ ठाउँमा ड्रेन क्लियरेन्स गर्ने, सजग भएर बस्ने।
कालेबुङ 35 नम्बर बोङ दुर्बिन समष्टि अन्तर्गत लोवर बोम बस्तीको सरस्वती प्राथमिक पाठशाला परिसरमा जीटीएद्वारा सञ्चालित भइरहेको सञ्जीवनी स्वास्थ्य सेवा मोबाइल चिकित्सा शिविर आयोजना गरियो। यसै स्वास्थ्य शिविरको अवसरमा युवा मोर्चाको तत्वावधानमा रक्तदान शिविर पनि आयोजना गरिएको थियो, जसमा युवा मोर्चाका धेरै कार्यकर्ताहरूले रक्तदान गरेका थिए। यसका साथै आज नै मोर्चाद्वारा स्थानीय सामुदायिक भवनमा एउटा राहत शिविर पनि आयोजना गरिएको थियो, जहाँ लोवर बोम बस्ती क्षेत्रका कम्तीमा 150 घर परिवारलाई भान्साघरमा चाहिने सामग्रीहरू प्रदान गरियो। आज बम बस्तीको शिविरको यो 10औं शिविर रहेको थियो। अभियानका कालेबुङ नोडल अफिसर डाक्टर एसके सिंहको अगुवाईमा सञ्चालन भइरहेको यस शिविरको अवधि त्रिवेणी कोभिड अस्पतालका प्रभारी डाक्टर अन्कन सिमलन्दी नन्दी लगायत कालेबुङ जिल्ला अस्पतालका अन्य चिकित्सक, नर्सहरू, टेक्निसियनहरूले पनि उपस्थिति दिएर सेवा प्रदान गरेका थिए। कार्यक्रमबारे मोर्चा प्रवक्ता भुवन पी खनालले अधिक जानकारी दिएका छन्।
आज 17 जुन 2020 विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा तीनवटा विशेष कार्यक्रम 35 नम्बर समष्टि बोङ दुर्पिन अन्तर्गत तल्लो बोम बस्ती यो सरस्वती मन्दिर परिसरमा सरस्वती स्कुलमा सम्पन्न भइरहेको छ। यसको साथसाथै एउटा विशेष कार्यक्रम श्रद्धाञ्जली कार्यक्रम शहीदहरूप्रति, गोर्खाल्याण्ड आन्दोलनका वीर शहीदहरूप्रति, देशको सीमा सीमामा आफ्नो प्राणको आहुति दिने वीर शहीदहरूप्रति स्मरण गरेर हामीले आज श्रद्धाञ्जली कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। बिहान 10 बजेदेखि 11 बजीसम्म पार्टी कार्यालयमा कालेबुङ जिल्लाको मुख्य कार्यालयमा श्रद्धाञ्जली कार्यक्रम शहीदहरूप्रति, आफ्नो माटोको निम्ति, जातिको निम्ति प्राणको आहुति दिने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम सम्पन्न भइसकेपछि यहाँनिर जीटीएद्वारा सञ्चालन भइरहेको सञ्जीवनी स्वास्थ्य सेवाको जुन कार्यक्रम छ, स्वास्थ्य प्रदान गर्ने दिशामा जुन प्रकारले काम भइरहेको छ, यो 10औं चरणको कार्यक्रम अथवा 10वां यो क्याम्प आज सरस्वती स्कुल परिसरमा यो सम्पन्न भइरहेको छ र यसमा धेरैभन्दा धेरै यस क्षेत्रका विभिन्न वार्डहरूबाट पनि आएका छन्, छिमेकी अरू समष्टिहरूबाट पनि केही रोगीहरू आएका छन्। अनि यहाँ देउराली, कम्सी, टारीगाउँ, गैरीगाउँ, गुम्बा गाउँ, तामाङ गाउँ, विभिन्न गाउँहरूबाट रोगीहरू जसले आफ्नो उपचारको निम्ति उहाँहरूलाई असुविधा भएको थियो कालेबुङ डिस्ट्रिक्ट हस्पिटल जानको निम्ति, कतिजनालाई गाडीको असुविधा हुन्छ, कतिजना अब यो एउटा महामारी सङ्क्रमणको बेला छ, यो महामारी भएको कारणले गर्दा उहाँहरू जान अलिक हिचकिचाउनु पनि हुन्छ, डराउनु पनि हुन्छ। त्यसले गर्दा गाउँमै यो स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्छ भन्दा यसरी तपाईँहरू देखिरहनु भएको छ, एकदमै घुइँचो भिडको साथ आइरहेछ अनि दिनभरि नै यो चल्नेछ, यो दिनभरि।
सिक्किममा थप दुईवटा कोभिड-19 पोजिटिभ मामिला प्रकाशमा आएको छ। नयाँ कोरोना पोजिटिभहरूमा एकजना 18 वर्षीय युवती र अर्का 52 वर्षीय व्यक्ति छन्। स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्पा भुटियाले दैनिक हेल्थ बुलेटिनमा यसको जानकारी गराएका छन्। यसको साथै पहिले नै पोजिटिभ भेटाइएका तथा हाल आइसोलेसन वार्डमा रहेका दुईजनाको रिपोर्ट टेस्ट पनि पोजिटिभ आएको उनले थप जानकारी गराएका छन्। यसरी राज्यमा कुल कोभिड-19 संक्रमितहरूको संख्या 70 पुगेको छ भने हाल सक्रिय मामिला 65 पुगेको छ। 5 जनाले निको भएर अस्पतालबाट छुट्टी पनि पाइसकेका छन्। कोरोना भाइरसको महामारी बीच पनि मिरिकमा मानिसहरूले शारीरिक दूरत्वलाई पालन नगरिरहेको देखिएको छ। बजारमा सौदापात किन्दा होस् चाहे एटिएममा लाइन लाग्दा कोही पनि मानिसहरूले सरकार अनि स्वास्थ्य विभागको नियमलाई पालन गरेका छैनन्। नियमको धजिया उडाउनेहरूमा धेरैजसो युवा पिँढी छन् जो उच्च शिक्षा हासिल गर्दैछन्। मानिसहरूले भाइरसलाई लिएर लापरवाही गरेकोमा मिरिकका डिएमडिसी मृदुल श्रीमोनीले यदि यस्तै लापरवाही भइरहे महामारी रोकथाम गर्न नसकिने बताएका छन्। उनले सबैलाई एकजुट भई शारीरिक दूरत्व कायम राख्दै कोरोना भाइरसको रोकथाम गर्न सकिने धारणा व्यक्त गरेका छन्।
कोरोना का अटैक ऐसा नहीं था, लेकिन अब हम लोग सबको कॉन्शियस होना चाहिए। आज मैंने गया था स्टेट बैंक का पास और देखा कितने youth, boys and girls, they are not maintaining social distance, and I am afraid that if they are not conscious, if they are not maintaining social distance, Mirik cannot pose as a deterrent to the disease. हम लोग को एक साथ रहने चाहिए, एक साथ लड़ने चाहिए। हम लोग मिरिक को जो यूथ है उनको पास ये रिक्वेस्ट करना चाहते हैं।
सिलगढी नगर निगमका प्रशासक मेयर एवं माकपा विधायक अशोक भट्टाचार्यको शरीरमा पनि कोरोना संक्रमण पाइएको छ। अस्वास्थ्य बनेपछि हिजो अर्थात् मंगलबार मतिगढा स्थित एउटा गैरसरकारी अस्पतालमा भर्ना गरिएका भट्टाचार्यको हिजो राति नै स्वैबको नमुना संग्रह गरी टेस्टका निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालको भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबोरेटरीमा पठाइएको थियो भने आज उनको रिपोर्ट पोजिटिभ आएको हो। जानकारीका अनुसार यसभन्दा अघि अर्थात् 14 जुनका दिन पनि तिनको स्वैब टेस्ट गरिएको थियो, तर त्यसबेला भने तिनको रिपोर्ट नेगेटिभ आएको थियो। मंगलबार बिहान पनि उनको स्वैब टेस्ट गरिएको अनि त्यो पनि नेगेटिभ रिपोर्ट आएको बताइएको छ। त्यसपछि पुनः मंगलबार राति लगभग 11 बजे तिनको तेस्रो स्वैब टेस्ट गरिएको थियो भने उक्त टेस्टको रिपोर्ट भने पोजिटिभ आएको छ। तिनमा कोरोना संक्रमण पाइएपछि तिनलाई गैरसरकारी अस्पतालबाट कोभिड-19 अस्पताल लगिएको जान्नमा आएको छ। नागरीफार्म चियाबारीको बस बिसौनीदेखि खेल मैदान हुँदै निम्न विभागलाई जोड्ने सडक मार्गमा पहिरो झरेर यातायात अवरुद्ध बनेको थियो। उल्लेखित घटनाले बिरामी लिएर जाने गाडीहरूसँगै सर्वसाधारणलाई असुविधा भइरहेको थियो भने मानिसहरूको समस्यालाई ध्यानमा राखेर चिया बगान प्रबन्धन पक्षको सक्रियतामा 2 दिनपछि पहिरो हटाएर आजदेखि यातायात सुचारू गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 790-855-4308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले आज पत्रकारहरूलाई सम्बोधन गर्दै शहीदको बलिदानलाई कुर्सी तातो पार्ने काम मात्र गर्नु हुँदैन, तर उनीहरूको सपनालाई साकार पार्न अघि बढ्नुपर्ने जानकारी दिएका छन्। आज महकुमा कार्यालयमा शहीदको फोटो फ्रेममा खदामाला अनि धूपदीप प्रज्वलन गरी श्रद्धाञ्जली दिइएको थियो।
शहीदहरूको विषयमा त म पहिलादेखि पर्सनली तपाईँहरूलाई भन्नु भनेदेखिलाई त एउटै टेक छ कि क्याटेगोराइज गर्नु भएन। र अब विशेष शहीद दिवस पारले नि त्यो आज हामीले मात्र होइन, 86को आन्दोलनदेखि उता नै हामीले 27 जुलाईलाई नै मुख्य रूपले त हामीले शहीद दिवसको एउटा हिसाबले मनाउने गर्छौँ। र आज त्यो दिन परेकोले गर्दा आज हामी शहीदहरूको स्मरणमा उहाँहरूको नाममा है आज दीप प्रज्वलन गर्नेछौँ। र विशेष शहीद दिवस चाहिँ हामी 27मा मान्छौँ, तर यो पनि एउटा महत्त्वपूर्ण दिन भएकोले गर्दा हामी उहाँहरूलाई पनि उहाँहरूको जुन त्यो बलिदान छ त्यसलाई चाहिँ अब कदर गर्दै आजको दिनमा सब डिभिजनमा एउटा जुन विशेष झन् यो लकडाउनले गर्दाखेरि एउटा पर्सनल डिस्टेन्सिङ छ मान्छेको है, अब सोसियल डिस्टेन्सिङ भन्दा साह्रो सोसियल डिस्क्रिमिनेसन भएको जस्तो भएर चाहिँ फिजिकल डिस्टेन्स भनौँ है, फिजिकल डिस्टेन्स अलिकति राखेर अलिकति कम्तीमै नै हामीले उहाँहरूको स्मरणमा आज यो कार्यक्रम चाहिँ एकदम साधारण हिसाबले चाहिँ दीप प्रज्वलन।
आज यो तपाईँहरूले यो शहीदहरूलाई श्रद्धाञ्जली दिनुको साथसाथै कुनै एउटा सङ्कल्प पनि लिनुहुन्छ तपाईँहरूले?
अब सङ्कल्प त तपाईँको के छ, सङ्कल्प त लिने कुरो नलिने कुरो भन्ने छैन।
जीटीए सर्भिलियन्स टिमद्वारा खरसाङ खण्ड अन्तर्गत आज घैयाबारी ग्राम पञ्चायत 3 को विभिन्न क्षेत्रहरूमा कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सचेतनामूलक रूपमा माइकिङ गरिने कार्य सम्पन्न गरेको छ। जीटीए सर्भिलियन्स टिम तीनधारे महानदी समष्टिको आयोजनामा लगातार रूपमा समष्टि अन्तर्गत पर्ने ग्राम पञ्चायत क्षेत्रहरूमा कोरोना भाइरससित सचेत रहनलाई विशेष रूपमा माइकिङ गर्दै जनचेतना फैलाउने कार्य गरिएको छ। यसै क्रममा आज घैयाबारी ग्राम पञ्चायत 3 को देवी झोडाबाट माइकिङ कार्यको सुरु गरेर घैयाबारी क्षेत्र, कालीमाटी र गोलकोठी क्षेत्र, जोगमाया चियाबारी, नयाँ कमान हुँदै रोहिणीको चिसोपानीसम्म पुगेर माइकिङ गरिएको छ। उक्त माइकिङ कार्यमा सर्भिलियन्स टिमबाट युवराज सुन्दास, सन्तोष लामा र विशाल प्रधानद्वारा विभिन्न क्षेत्रहरूमा पालैपालो माइकिङ गरी स्थानीय मानिसहरूलाई कोरोना भाइरसको विषयमा जनचेतना गराएका छन्। यस माइकिङ कार्यमा सर्भिलियन्स कमिटी तीनधारे महानदी समष्टिको चिफ कोअर्डिनेटर राजीव थापा, तीनधारेका संयोजक कर्म मोक्तान, युवा मोर्चा तीनधारे महानदी समष्टिका संयोजकद्वय केवल राई र प्रकाश थापा लगायत धीरेन प्रधान, सम्पल राई, विपन विश्वकर्मा पनि उपस्थित रहेका थिए। आजको माइकिङ कार्य विषयमा बोल्दै सर्भिलियन्स टिम तीनधारेका सदस्य सन्तोष लामाले आफूहरूले कोरोना भाइरस विषयमा मानिसहरूलाई जागरुक र सचेत गराउँदै माइकिङ गरिरहेको साथै यो क्रम केही दिन अघिदेखि खरसाङ खण्ड अन्तर्गत शिवखोला ग्राम पञ्चायत क्षेत्रबाट सुरु गरेर आज घैयाबारी ग्राम पञ्चायत 3 क्षेत्रमा माइकिङ गरिएको बताएका छन्।
हामी जिटिए सर्भिलेन्स टिमबाट आएको छौँ आज यो माइकिङको कार्यक्रम लिएर। र माइकिङ वास्तवमा अलिकति म तपाईँहरूलाई उद्देश्य बताउन चाहन्छु। यो माइकिङ किन गर्नु पर्यो भन्दाखेरि आज सबैजना सचेत छन् कोरोना भाइरस विषय लिएर। कति बेला हात धुनुपर्ने, कति बेला मास्क लाउनु पर्ने, कति बेला ग्लोभ्स लाउनु पर्ने, बाहिर भिडभाडमा नजानु पर्ने, बाहिरबाट ल्याएका सामानहरूलाई व्यवहार चाँडै नगरिहाल्नु पर्ने, आफूले आफूलाई सेनिटाइज राख्नुपर्ने भन्ने कुराहरू सबैलाई सर्वविदित। तर यो हुँदाहुँदै पनि आज बाहिरबाट आएका भाइ बहिनीहरू जो छन् अथवा आउनेवाला छन् उनीहरूसँग एउटा सोसियल डिस्क्रिमिनेसन हुँदैछ। उहाँहरूप्रति एउटा कुदृष्टिले हेरिँदैछ, नराम्रो दृष्टिले हेरिँदैछ, मानव उनीहरू कुनै क्रिमिनल हो। एउटा रोजगारको सिलसिलामा बाहिर गएर काम गरेर आउनुहुने, जसकोमा चाहिँ बाहिर गएर कमाइसकेको पैसाहरू सकिसकेको छ लकडाउनको अन्तर्गत, उहाँहरूको फर्किने पैसा समेत नभएको खण्डमा उहाँहरूले धेरै दुःख कष्ट पाएर अब अन्तिम उपाय केही छैन घर फर्किनु बाहेक भनेर उहाँहरू जस्तो प्रकारले फर्केर आउनु हुँदैछ, उहाँहरूलाई हामीले सौहार्द रूपमा welcome गरेको हुनुपर्नेमा उल्टा उनीहरूलाई गाउँमा छिर्नु नदिने, बस्न नदिने, यहाँ क्वारेन्टाइन सेन्टर नबनाऊ, यहाँ मेरो घर छ भन्ने यस्ता खालके विभिन्न प्रकारका गलत कुराहरू समाजमा फैलिरहेको छ। र ती नराम्रो कुराहरूलाई रोक्नको निम्ति, नराम्रो कुरोहरूमाथि हामीले एउटा जनचेतना फैलाउनुको निम्ति हामी यो कार्यक्रम गर्दै आएका हौँ। र यो कार्यक्रम हामीले गत सप्ताह यो कार्यक्रम विगतमा हामीले अस्तिको गए सप्ताह शिवखोला ग्राम पञ्चायत अन्तर्गत हामीले सिपाहीधुरादेखि यो अभियान चाल्यौँ। सिपाहीधुरादेखि नरबुङ शिवखोला हुँदै सिमरिङ हुँदै हामीले अन्तमा गएर मालुटारमा यसलाई टुङ्गायौँ।
कृषि बागवानी तथा पशुपालन विभागका मन्त्री तथा गेजिङ बर्मेक समष्टिका विधायक लोकनाथ नेपालले आज क्षेत्रको बरडाँडा थाङसिङ सडकमा बिरुवा रोप्ने कार्य गरेका छन्। तिनले चेरीको बिरुवा रोपेपछि स्थानीय कृषकहरूलाई एजिला, गिलोय, गुर्जो आदि वितरण गरेका थिए। यो घरको छेउमा रोपेर औषधिको रूपमा यसलाई लिनुपर्ने सुझाव दिए। आजको यसै कार्यक्रममा अन्य बाहेक वन विभागका DFO TN Bhutia, BDO Pratibha Tamang, विभिन्न विभागीय अधिकारी, कर्मचारी र गाउँलेहरूको उपस्थिति रहेको थियो। मन्त्री नेपालले यसबाहेक बर्मेक लेकसेप सडक कार्पेटिङको पनि निरीक्षण गर्दै कार्य सही अनि गुणस्तर हुनुपर्ने आदेश दिएका छन्। तिनले यो जनताको विकास हो अनि यसमा लापरवाही गरे ठेकादारले जिम्मेवारी बोक्नुपर्ने पनि बताए। मन्त्री नेपालले स्थानीय कृषकहरूलाई पनि कृषि सम्बन्धी विविध विषयको जानकारी दिएका थिए। मिरिक नगरपालिकाको वार्ड नम्बर 3 अन्तर्गत सुमेरु ग्राम समाज सदस्य बालकुमार तामाङका ज्वाइँ सेबेस्टिन सुब्बालाई 14 दिनको होम क्वारेन्टाइन बसी सरकार अनि स्वास्थ्य विभागको नियमलाई पालन गरे बापत आज उनलाई खदार्पण गरी सम्मान जनाइयो। 14 दिनसम्म होम क्वारेन्टाइनमा बसी आफ्नो जिम्मेवारी पूरा गरिदिएकोमा समाजले उनलाई अनि सेबेस्टिन सुब्बाले आफू होम क्वारेन्टाइनमा बस्दा सहयोग पुर्याइदिने समाजका अध्यक्ष राजेन्द्र राई, सचिव समीर गुरुङ, कोषाध्यक्ष दुर्गारानी तामाङ साथै जीटीए बीओएका कार्यकारी सदस्य एलबी राई अनि मिलेश राईप्रति आभार व्यक्त गरेका छन्। रङ्गली रङ्गलियट खण्ड अधीनस्थ बडापुमुङ चियाबारी 2-3 धुरा गाउँमा बाहिर काम गर्न गएका मानिसहरू फर्कने क्रम जारी रहेको छ। यसै क्रममा आज दक्षिण भारतको बेङ्गलोर अनि सिलगढीबाट आएका दुई दाम्पत्य गाउँमा आइपुगेका छन्। उक्त दाम्पतिलाई गोर्खा जनमुक्ति युवा मोर्चा साङ्गठनिक सचिव अतित गुरुङ, समष्टि सहसचिव ललित राई, समाजका उपसभापति विशाल मुखियाले क्वारेन्टाइनसम्म पुर्याएका छन्। ती दाम्पति अनि समाजले जीटीए चेयरम्यान अनित थापा, पार्टी अध्यक्ष विनय तामाङ अनि हेल्प डेस्कमा कार्यरत स्वयंसेवीहरूलाई आभार प्रकट गरेका छन्।
र त्यसमा तिमीले दुई धुरा समाज अनि तिन धुरा समाजलाई पनि,
गाउँवासी समाजलाई पनि अब दुई धुरा लगायत हाम्रो 3 नम्बर समाजलाई पनि म मेरै पर्सनली तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु।
र तिमीलाई यहाँसम्म आइपुग्नु कति दिन, 3 दिन 4 दिन कति दिन लाग्यो?
हामी 14 तारिक हिँडेको, 14 तारिक 8 बजी हिँडेको हामी।
आज 17 तारिक है।
हिजो 16 तारिक 6:30 बजी चाहिँ हामी एनजेपीमा झरेको थियौँ।
ए
त्यहाँबाट एनजेपीबाट हामीलाई 7 बजी चाहिँ चढायो। हामी 10:30मा माथि भानुभवन आइपुगेको थियौँ।
र तिमीसँग आज आउनेमा तिम्रो श्रीमती है।
मेरो श्रीमती र म मात्रै आएको थियौँ। अन्त लगायत यहाँ गैरधुरा हाम्रो ज्ञानेश्वर दाजुको बुढीहरू र रङ्गलीको एकजना दिदी पनि थियो। हामी 5जना चाहिँ यो पुबोङ भेगको हामी एउटै गाडीमा आयौँ।
ए तिमीहरू सबैलाई गाउँसम्म गाडीमै गाडीले ल्याइदियो है।
एकदम।
र त्यो गाडीवालालाई पनि अहिले तपाईँहरूले के भन्नु चाहन्छ? धन्यवाद। जस्तै अब अहिले गाउँघरबाट गाडीहरू जानु मान्दैन है, गयो भने अब 14 दिन क्वारेन्टाइन बस्नुपर्छ भन्ने एउटा उयो छ, कति डराउँछ त्यसमा। अब तिनीहरूले त्यस्तो एउटा सेवा पुऱ्याइरहेछ ड्राइभरहरूले पनि।
एकदम। एउटा ड्राइभर भाइ पनि एउटा एकदम राम्रो व्यवहारको एउटा निस्वार्थ भावले उहाँले पनि हामीले जहाँसम्म पुऱ्याइदियो भने त्यहाँसम्म नै लिएर आयो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्डले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आज एक दिन मात्र शहीदलाई सम्झना गरेर हुँदैन, उहाँहरूको योगदानको पनि कदर गर्नुपर्ने हो भनी बताएका छन्। आजकै दिनमा नर्थ पोइन्ट स्कुलको नजिकै विमल सशङ्कर, महेश गुरुङ अनि सुनिल राई शहीद भएको भनी आज गोरामोमोका कार्यकर्ताहरूले आआफ्नो घरमा नै उहाँहरूलाई श्रद्धाञ्जली दिएको जानकारी दिएका छन्।
हुनु त 2017मा त्यो समयमा म आफै चाहिँ कुनै पोलिटिकल पार्टीमा थिएन होइन। त्यो समय हामीले सोसियल वर्कै गर्दै थियो, त्यो 105 दिनको बन्द थियो होइन। सो म अनि मेरो जो टिम छ अनि मेरो वाइफ दार्जिलिङ इनिसिएटिभले चाहिँ हामीले त्यो समय चाहिँ हामीले रासनको काम गाउँ गाउँमा त्यो काम गरिरहेको थियौँ। म पोलिटिकलमा थिएन, तर आजको दिन 2017मा चाहिँ म एकजना शहीद जो विमल शशाङ्कर होइन आज बित्नु भएको त्यो 3 जना हो, नर्थ पोइन्टको त्यो छेउछेउतिर सिंहमारीमा होइन, विमल शशाङ्कर, महेश अनि सुनिल राई, महेश गुरुङ, अनि उहाँ 3 जना यो दिन कति साल भयो, 3 साल अगाडि 2017मा बित्नु भएको थियो। अनि आज हुन त अहिले महामारीको समयमा पोलिटिकल हाम्रो त्यस्तो के भएको छैन, तर हिजो फेसबुकमा सोसियल मिडियामा हामीले सुन्नु पायो कि 2017मा चाहिँ उहाँहरूको एउटा सम्झना गर्ने आज भनेर। आज बिहानै हामीले घर घरमा प्रार्थना गऱ्यौँ। जिएनडब्लुको हाम्रो लेडिज विङहरूले पनि होइन, उहाँहरूले घर घरमा उहाँहरूको सम्झना अनि यो जुन चाहिँ हाम्रो सबैजनाको सपना होइन, सबैजनाको एउटा भिजन छ होइन, सबैजनाको सबै दलहरूको सबै जातिको एउटा गोर्खाल्यान्ड भन्ने भिजन छ होइन, यसको लागि पनि प्रार्थना गरेर होइन। अनि अब पार्टीगत हामीले के गर्नु सक्छ आजको दिन भन्दाखेरि आजको दिन मात्र होइन, शहीदलाई एक दिन मात्रै सोचेर ठिक हुन्छ जस्तो त मलाई लागेन। उहाँहरूको जुन चाहिँ then छ हामीले यो निभाइरहेको छ एउटा जिएनएलएफ पार्टीबाट। विमल शाशङ्करको एउटा नानी क्लास 5मा मात्रै पढ्दैछौँ। अनि हामी अध्यक्ष मोहन घिसिङ र म जब हामी भ्रमणमा गयौँ, जतिजना शहीद 2017मा 86को शहीदहरूको घर घर जाँदाखेरि विमल शशाङ्करको चाहिँ घर पुग्दाखेरि उहाँको वाइफको कतिवटा प्रब्लम, उहाँको परिवारको प्रब्लम हुँदाखेरि चाहिँ हामीले नानीलाई क्लास 10 नतब क्लास 12सम्म उहाँको पढाइको लागि चाहिँ हामीले एउटा कन्भर्ट गर्छौँ पार्टीले। अनि उहाँको एक्सपेन्स जति हुन्छ विमल शाशङ्करको नानीको लागि चाहिँ त्यो हामीले एभ्री इयर निभाइरहेको छौँ उहाँको पढाइहरूको लागि। सो हाम्रो सम्झना यो एकै दिन 17 तारिक उहाँहरूलाई सोचेर मात्रै सीमित हुँदैन, तर हामीले सधैँभरि उहाँहरूले यस्तो ज्यान गुमाउनु भयो जातिको निम्तिको लागि। अनि हामीले हाम्रो पार्टीबाट चाहिँ कतिजना यस्तो शहीदहरू, विमल शशाङ्कर चाहिँ म आफै गएँ होइन, उहाँको घरमा गएर होइन, यो हामीले आज 3 साल भयो उहाँको नानीको लागि हामीले प्राइभेट स्कुलमा पढ्दो रहेछ, उहाँहरूको लागि उसको खाता किताब पढाइ फिस सबै गरेर चाहिँ हामीले गरिदिँदैछ पार्टीतर्फबाट। अनि मेरो दलहरूलाई जतिजना दार्जिलिङमा दलहरू छ होइन।
आज बिहान लगभग 7 बजे मिरिक महकुमाको तराईस्थित निरपानिया मगरटोल क्षेत्रमा मानिसहरू उठेर आआफ्नो काममा व्यस्त भएको समय गाउँभित्र एउटा जङ्गली हात्तीको प्रवेशले चारैतिर आतंकको माहौल छाएको थियो। केही दिन अघि मात्र कमल तामाङलाई जङ्गली हात्तीले आक्रमण गरेर सिकिस्त अवस्थामा उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल भर्ना गरिएको खबर प्रकाशमा आएर पनि वन विभागद्वारा आवश्यकीय पहल नगरिएको स्थानीयवासीको आरोप रहेको छ। वर्षभरि खाने फसलहरू नष्ट गर्दै ज्यानमालको पनि क्षति गर्ने प्रबल सम्भावना रहेको बताउँदै विभागले सुरक्षा प्रदान गर्न आवश्यकीय कदम चाल्नुपर्ने गाउँवासीको माग रहेको छ। पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी अरेन्ज भिल्ला तुलसीगाउँ निवासी तथा मानव सेवा ट्रस्ट नामको सामाजिक संस्थाका संयोजक सफल तामाङले कोभिड-19 को बढ्दो संक्रमण, लकडाउन र अनलक तथा मानिसहरूको लापरवाहीपूर्ण दिनचर्याबारे सचेत गराउँदै महत्त्वपूर्ण सुझाव दिएका छन्। उल्लेखनीय छ, मानव सेवा ट्रस्ट विशेष दिव्याङ्ग अनि वृद्ध नागरिकको पनि समाजमा जिउने समान अधिकार छ भन्ने सिद्धान्तमा आधारित सामाजिक संस्था हो। पेसाले व्यवसायी रहेका सफल तामाङले कोभिड-19 को महामारीबाट बाँच्न सरकारले निर्धारण गरेको नियमभित्र अनुशासित रूपले रहने अपिल गरेका छन्।
र आज जुन कोभिड-19 को जुन महामारीमा आज आफूले अनुभव गरेको कुराहरू हजुरहरू समक्ष म केही भन्न चाहन्छु। किनभने जुन दार्जिलिङमा आज भिडभाड भइरहेको छ र डिस्टेन्स मेन्टेन गरेको छैन, कतिले मास्क लगाएको छैन, कतिले अब कम्पलसरी अब सेनिटाइजरहरू युज गरेको छैन। यो विषय लिएर आज हजुरहरूप्रति यो मेरो एउटा सानो बिन्ती चढाउन चाहन्छु कि आज यस्तो महामारीमा हाम्रो अस्तित्वलाई पनि बचाएर राख्नुपर्छ र।
र आफ्नो परिवारलाई पनि कसरी सेभ गर्नुपर्छ भन्ने कुरो एकदमै अत्यन्तै जरुरी छ। र आज तपाईँहरू समक्ष म सफल तामाङ यो छोटो आफ्नो अनुभव गरेको कुरो भन्न गइरहेको छु। र तपाईँहरूले नम्बर वानमा छ, यदि तपाईँहरूले राम्रो सोच विचार राख्यो भने अवश्य नै राम्रो हुन्छ भन्ने मलाई आशा छ कि आज यो कम्प्युटरको जमानामा पनि यसरी बोल्नु त हुनु त अब अलिकति लाजकै कुरो हो, तर पनि आज जुन कुरोको अहिले यो भइरहेको छ, यो कोरोना भाइरसको धेरै महामारी फैलिरहेको छ र त्यो विषयलाई लिएर आज म हजुरहरू समक्ष यो मिडिया थ्रुबाट केही भन्न मन लाग्यो, किनभने धेरै नै अहिले केयरलेस भएको जस्तो मलाई महसुस लाग्छ। र यस्तो टाइममा हामीले के गर्नुपर्छ त भन्ने कुरोहरू पनि हामी सोच्नुपर्छ कि आज यस्तो कुरोमा, यस्तो दिनमा हामीले एक्सर्साइज गर्नुपर्छ, बिहान बेलुका जता आफ्नो बडीलाई फिट गर्नुपर्छ र राम्रो कुरो हामीले राम्रो बुक्सहरू पढ्नुपर्छ। किनभने आज हुनु त हाम्रोमा लट्स अफ टाइम छ, हामी दिनभरि बसिरहेको छौँ, तर आज र पनि यो कुरोलाई हामीले ध्यान दिएको जस्तो लाग्दैन। र त्यही भएर हजुरहरूलाई यो बिन्ती छ कि एउटा राम्रो कुरा सोच्नुहोस्, राम्रो कुरा गर्नुहोस्, अवश्य नै भगवान्ले तपाईँलाई राम्रो गर्छ होला भन्ने मलाई आशा लाग्छ। र ज्यादातर तपाईँहरूले आफ्नो फ्यामिलीलाई जुन आज हरेकजना त बिजी छ, यो एकदमै समय नै छोटो छ कि आज यस्तो साह्रो टाइट भयो कि।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।